नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन पुनः रोकिएको छ। अन्तिम फोहोर व्यवस्थापन स्थल नुवाकोटको ओखर पौवा स्थित सिसडोल ल्यान्डफाइल साइट बञ्चरेडाँडा क्षेत्रका स्थानीयले फोहोर विसर्जन गर्न अवरोध गरेपछि बिहिबारदेखि पुनः फोहोर व्यवस्थापनको काम रोकिएको हो। उक्त फोहोर मैलाको दुर्गन्ध र त्यसबाट निस्किएको लिच्चडबाट प्रभावित क्षेत्र नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका स्थानीयले विगतमा भएका सहमति कार्यान्वयन नहुँदा दिन दैनिकी नै कष्टकर बन्दै गएको भन्दै यति बेला फोहोर व्यवस्थापनमा अवरोध गरेका हुन्। यसअघि 2079 जेठ 26 गते स्थानीय बासिन्दा र जनप्रतिनिधिसँग काठमाडौँका मेयर बालेन्द्र शाह सहितको टोलीले निश्चित समयभित्र प्रभावित क्षेत्रको भौतिक तथा सामाजिक विकासमा सहयोग र दीर्घकालीन रूपमा वातावरणीय सुधार गर्ने प्रतिबद्धता सहित 18 बुँदे सहमति गरेको थियो। सहमतिमा फोहोरको दुर्गन्ध व्यवस्थापन गर्ने कार्य एक महिनाभित्र तथा फोहोरबाट निस्कने लिच्चड खोलामा नमिसाउने गरी 2 महिनाभित्र वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने, एक महिनाभित्र फोहोर बोक्ने गाडीबाट बाटोमा लिच्चड नचुहिने व्यवस्था मिलाउनु पर्ने, फोहोरलाई स्रोतमा वर्गीकरण गरी नकुहिने फोहोर मात्रै लैजाने, कुहिने फोहोर काठमाडौँ महानगरपालिकामै व्यवस्थापन गर्ने लगायतका उल्लेख थिए। त्यस्तै भौतिक पूर्वाधारतर्फ महानगरले दीर्घकालीन रूपमा फोहोर ढुवानीका लागि आवश्यक पूर्वाधार, बस्ती तथा बाटोको निर्माण र व्यवस्था 3 महिनाभित्र गरिसक्ने, फोहोर विसर्जन स्थल र फोहोर लैजाने बाटोमा उत्पन्न हुने पहिरो नियन्त्रणको कार्य प्राथमिकताका साथ गर्ने, 3 पानेबाट बञ्चरे डाँडासम्मको सडकको जग्गा लगत कायम गर्न पहल गर्ने पनि बुँदा समावेश थिए। तर यी आधारभूत वातावरणीय सुधार समेत नभएपछि स्थानीयवासीले बिहिबारदेखि फोहोर बोकेर सिस्डोलतर्फ गएका गाडीलाई बीचमै रोकेका हुन्, जसकारण उपत्यकाको 18 स्थानीय तहकै फोहोर व्यवस्थापन कार्य प्रभावित भएको छ। जसले घर घरमै फोहोर कुहिन थालेपछि काठमाडौँ महानगरपालिकाले अर्को सूचना जारी नभएसम्मका लागि भन्दै फोहोर सडकमा नफाली घर कम्पाउन्डमै सुरक्षित तवरले राख्न आह्वान गर्दै सूचना जारी गरेको छ। यसपटक विगतका सहमति कार्यान्वयनको सुनिश्चितता बिना फोहोर व्यवस्थापन र फोहोर विसर्जन गर्न नदिने अडान लिएका स्थानीयले समस्या समाधानका लागि सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरलाई पत्र नै पठाएर अनुरोध गरेपछि शुक्रबार बसेको पहिलो चरणको बैठक बिना निष्कर्ष नै टुङ्गिएको थियो। सहमति खोज्न मन्त्रालयले हिजो सचिव, काठमाडौँका सिडिओ, काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत, धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाका प्रमुख तथा स्थानीय वडाध्यक्ष र स्थानीयवासीलाई आह्वान गरेको थियो। उक्त बैठकमा सहभागी प्रतिनिधिहरूले यसअघिका सहमति महानगरपालिका र मन्त्रालयले कार्यान्वयन नगरेको भन्दै आफूहरू आन्दोलनमा उत्रिनु परेको बताएका छन्। स्थानीय वडाध्यक्षका अनुसार स्थानीयवासीले फोहोर र मानव बस्ती एकै ठाउँ बस्न नहुने भन्दै सदाका लागि उपत्यकाको फोहोर उपत्यका भित्रै वा अन्य व्यवस्थापनको समाधान खोज्न अनुरोध गरेका ककनी गाउँपालिका अध्यक्ष सुमन तामाङले जानकारी दिनुभयो।
मान्छे र यो फोहोर दुनियाँमा कहीँ पनि एकै ठाउँमा राख्ने चलन छैन, खालि त्यहाँ मात्र चाहिँ एकै ठाउँमा राखिएको छ। यो यसको जवाब चाहिँ तपाईँहरू दिन सक्नुहुन्छ कि हुन्न? किन राखियो? जब तपाईँ एउटा कागज फाल्दाखेरि महानगरले हरेक चोक चोकमा जरिवाना लगाइराखेको छ भने त्यो महानगरपालिकाले स्थानीय सत्ता सञ्चालन ऐनभन्दा विपरीत गएर राखिएको फोहोरलाई कति कारवाही गर्नुहुन्छ अहिलेका सम्बन्धित अधिकारीहरूलाई? आज स्थानीय सत्ता सञ्चालन ऐन सबै पालिकाले पालना गर्ने निर्णय गर्न सकियो ल। आज 20 वर्षसम्मको फोहोर हामी जे गरौँला, हामी भोगौँला नभोगौँला, तपाईँ तयार छ भने ठिक छ, बसौँ, वार्ता गरौँ, साइन गरौँ, जाउँ, होइन भने उहीँ आउँ उहीँ गरौँ।
सरकारसँग पटक पटक सम्झौता हुने तर कार्यान्वयनका लागि चासो नदिने भएपछि आफूहरू पुनः आन्दोलनमा उत्रिनु परेको बताउँदै स्थानीयहरूले यसपटक उनीहरूले फोहोर फाल्ने क्षेत्र वरिपरिको बस्ती वा फोहोर फाल्ने ठाउँ स्थानान्तरणलाई मुख्य माग बनाएका छन्। फोहोर सङ्कलन भएको ठाउँको लिच्चडले किसान र स्थानीय अत्यन्तै जोखिममा परेको र खोला क्षेत्रको बस्तीमा समेत असर पुगेको जनप्रतिनिधिको दुखेसो छ।
यहाँ आएर सहमति हुने, त्यहाँ गएर कार्यान्वयनको पछि कुनै पनि अगाडि नबढ्ने। अब विकासै कुराहरूमा केही अघि बढे होला। अब पहिलो नम्बरमा त त्यहाँ फोहोरलाई व्यवस्थापन गर्ने कुराहरू थियो, त्यो फोहोर व्यवस्थापन गर्ने कुरोमा चाहिँ कहीँ पनि केही पनि अघि बढेन र केही विकासै कुराहरूलाई चाहिँ जोडिएर हामीले गरिरहेका छौँ भन्ने खालको मात्रै यहाँबाट म्यासेज गएको हुनाले अब उहाँहरूलाई तपाईँहरू अब आन्दोलित नहुनुहोस् भनेर हामीले छेक्न सक्ने अवस्था रह्यो। अब उहाँहरू आन्दोलित हुने, अब हामी एउटा स्थानीय सरकार, हामीले हाम्रा नागरिकहरू चाहिँ फोहोरबाट पीडित भए, त्यहाँ फोहोर दुर्गन्धका कारणले रोगी भए, त्यहाँ बाँच्न सकेनन्, आफ्नो खेतीपातीमा गएर खेतबाली लगाउन सक्ने अवस्था छैन लिचेरका कारणले गर्दा र किसानहरू त्यो पीडित भइरहँदा अब हामीले तपाईँहरूलाई चाहिँ अब यत्तिकै बस्नुहोस् भन्न सक्ने अवस्था रहेन। र यो विषयमा पटक पटक अब महानगरपालिकासँग पनि हाम्रा धेरैवटा सम्झौताहरू भएका छन्। त्यो फोहोरलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ जब त्यहाँका जनताहरू अति भएर खप्न नसकेर आन्दोलित हुँदैनन् तबसम्म यहाँबाट कुनै सुनवाई भएको अवस्था।
सुरुवातदेखि नै यो समस्या नै राख्दै आए पनि पछिल्लो पटक मेयर बालेन सहितको टोलीसँग गरिएका सहमति कार्यान्वयन हुनेमा आशावादी रहे पनि अहिले स्थानीयलाई नै विभिन्न बाहनामा दुःख दिन थालिएको र गुनासा समाधानमा महानगरले शहरी विकास मन्त्रालय र मन्त्रालयले महानगर देखाउने गरेको स्थानीयहरूले गुनासो गरेका छन्। फोहोरका कारण स्थानीय मर्नुपर्ने अवस्थामै पुगेको भन्दै उनीहरूले अब फोहोर व्यवस्थापन स्थल परिवर्तन गर्न र स्वस्थ रूपमा बाँच्न पाउने मौलिक अधिकार हनन नगर्न पनि आग्रह गरेका छन्।
हामीले पहिला विद्यासुन्दर शाक्यज्यू हुँदाखेरि नै हामीले एक महिनासम्म काठमाडौँमा फोहोर थप्प पारेको कुरा यहाँलाई जानकारी। जब बालेन्द्र शाहज्यूले काठमाडौँ महानगरपालिकाको नेतृत्व गरेर आउनुभयो, हामीले उहाँलाई विश्वास गरेर हाम्रो जनप्रतिनिधिहरूलाई बाइकट गरेर उहाँलाई हामीले स्वागत गर्यौँ। नयाँ मान्छे, नयाँ युवाले के गर्न सक्नुहुन्छ होला, अब चाहिँ हाम्रो समाधान हुन्छ होला भनेर हामीले उहाँलाई उहाँको कोटिमभित्र जसले दीर्घकालीन समाधान चाहेको छ त्यस्तो व्यक्तिलाई उहाँले सार्वजनिक मुद्दा हालिदिनु भयो। हामीले त्यहाँ स्वस्थ भएर बाँच्न पाऊँ भनेको यहाँले भन्नुहुन्छ अति आवश्यक चिज हो फोहोर। अब त्यहाँको जनतालाई पनि अति आवश्यक होला नि, त्यो फोहोर उठाएर कहाँ लाने, त्यो पनि ठाउँ खोजौँ नि त होइन। चन्द्रगिरीको डाँडो होला, अरू डाँडा होला, त्यही किन उपयुक्त भयो? हामीले त मर्न आँट्यो भनेर हामीले आन्दोलन गर्यौँ। यो त सरकार र महानगरपालिकाले हामीले झोलेको चाहिँ नाम पाइरहेका छौँ। हामी चाहिँ स्वस्थ भएर बाँच्न पाऊँ भन्दा काठमाडौँमा बस्ने लाखौँ जनताले यो गरी मरी कुराहरू गर्ने, मेन कुरा भनेको चाहिँ फोहोरको चाहिँ सबै कुराहरूको चाहिँ समाधान गर्ने यो महानगरपालिकाले हो कि यो सहरी विकास मन्त्रालयले हो कि कसले जिम्मा लिनु पर्यो? सहरी विकासलाई सोद्धा महानगरलाई दोष लाउने, महानगरलाई सोद्धा सहरी विकासलाई दोष लाउने, जहिले पनि हामी भिक्टिम त जहिले पनि मर्ने भयो। त्यही भएर हामी के चाहन्छौँ भने अब हामी मर्न चाहँदैनौँ।
यस्तै काठमाडौँ महानगर प्रमुखले बोलेका कुराबाट त्रसित हुने सरकार बञ्चरेडाँडामा फोहोरले शास्ति खेपेका स्थानीयका समस्या सुनाउने जनप्रतिनिधिलाई भने बेवास्ता गरेको भन्दै स्थानीयले कि आफ्नो नागरिकता खोसेर शरणार्थी बनाउनु पर्ने कि त संविधानमा उल्लेख भएको मौलिक अधिकारको सुनिश्चितता हुनुपर्ने अडान राखेका छन्। काठमाडौँमा बस्ने सुकिला मुकिला र सो क्षेत्रका झुत्रे झाम्टेको अधिकार एकै हो भन्ने कुरा नभुल्न पनि उनीहरूले आग्रह गरेका छन्।
काठमाडौँमा एक दिन फोहोर थुप्रिँदाखेरि त्यहाँ हजारौंको संख्यामा प्रहरी पुगेर त्यहाँका मान्छेलाई ठोक्नु पर्ने। बालेन शाहले म फोहोर लिएर गएर तेरो सिंहदरबारमा फालिदिन्छु भनेपछि यहाँका मन्त्रीहरू सचिवहरू सब थरर काम नपर्ने। अनि ककनी गाउँपालिकाको अध्यक्ष र धुनबिसी नगरपालिकाको मेयर चाहिँ के, उहाँ चाहिँ को जनताको प्रतिनिधि होइन? उहाँहरूले भनेको चाहिँ सिडिओ साहबहरूले मान्नु पर्दै पर्दैन। त्यहाँ ककनी र धुनबिसी नगरपालिका जनताले स्वच्छ वातावरणमा बाँच्न पाउने हक र अधिकार कहाँ हो? हाम्रो नागरिकता तपाईँहरू लिनुहोस्, हामीलाई शरणार्थी बनाइदिनुहोस्, हामी आउँदै जान्छ। यहाँको नेपालको नागरिक हो भने यहाँ काठमाडौँमा बस्ने सुकिला मुकिला र त्यहाँ बस्ने झुत्रे झाम्रेको मानव अधिकार त एउटै होला नि त, मौलिक हक त एउटै होला नि त।
उति बेला काठमाडौँ महानगरले 18 बुँदे सहमति गर्ने समयमा तत्कालैदेखि कार्यान्वयन सुरु गर्ने उल्लेख गरिएका सम्झौता अझै पनि कार्यान्वयनको चरणमा गएको देखिँदैन। तर महानगरले भने कतिपय सहमति कार्यान्वयनमा गइसकेको दावी गरेको छ। महानगरको वातावरण व्यवस्थापन विभाग प्रमुख सरिता राईले फोहोर व्यवस्थापनलाई नै मध्यनजर गरेर वर्गीकरण सुरु गरेर थोरै मात्रै पठाउने गरिएको र ट्रान्सफर स्टेसन निर्माणका लागि टेन्डर समेत आह्वान गरिसकेको बताउँदै थप प्रगति विवरण छिट्टै उपलब्ध गराउने बताउनुभयो।
बञ्चरेडाँडा सेनिटरी ल्यान्डफिल साइट व्यवस्थापनको जुन मर्म हो त्यो अनुसार चाहिँ अब व्यवस्थापन हुन नसकेको विषयलाई मध्यनजर गरेर काठमाडौँ महानगरपालिकाले चाहिँ भन्दा थोरै मात्रै फोहोर चाहिँ 20% फोहोर मात्रै बञ्चरेडाँडा लाने अनुसारले चाहिँ हामी सुरुवात पनि गरिसकेका छौँ, जसको फलस्वरूप चाहिँ दैनिक रूपमा हाम्रो 4-5 गाडी चाहिँ हाम्रो अहिले घटिरहेको अवस्था छ र ट्रान्सफर स्टेसन निर्माणको लागि चाहिँ हामीले टेन्डर आह्वान गरिसकेका छौँ। जग्गा प्राप्तिको लागि मन्त्रालयसँग समन्वय भइरहेको छ। 2079 साल जेठ 26 गते 18 बुँदे सहमतिहरू भएको छन्। त्यसमा एक नम्बरमा छ रात्रिकालीन समयमा चाहिँ फोहोर व्यवस्थापन गर्ने भन्ने कुराहरू छ, त्यहाँ बत्ती नभएको कारणले गर्न सकेको छैन। दुई नम्बर बुँदा भनेको चाहिँ दुर्गन्ध नआउने गरी काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्ने भन्ने कुरा छ, त्यसमा हामीले प्रयासहरू गरिरहेका छौँ। यसको प्रगति चाहिँ के भइरहेको छ भन्ने कुरा उपलब्ध गराउनेछौँ विभागको तर्फबाट केही दिनभित्रैमा। कार्यान्वयनको अवस्था यो छ र हुन नसक्नुको कारण यो छ भनेर पनि हामी गर्छौँ।
फोहोर व्यवस्थापन जस्तो संवेदनशील विषयमा पनि सरकार जिम्मेवार बन्न सकेको छैन। फोहोरको उचित व्यवस्थापन हुन नसक्दा समय समयमा बाधा अड्चन मात्रै नभएर प्रभावित क्षेत्रका स्थानीयहरूको स्वच्छ वातावरणमा बाँच्न पाउने मौलिक अधिकार नै हनन भइरहेको छ। अर्कातिर फोहोर व्यवस्थापन रोकिएपछि बञ्चरेडाँडामा अहिले पचासौं फोहोर बोकेका गाडी लाइन लागेर बसेका छन् भने काठमाडौँमा समेत फोहोर थुप्रिन थालेको छ। यसले अर्को स्वास्थ्य सङ्कट निम्तिने जोखिम पनि कायमै छ। तसर्थ सरकारले दीर्घकालीन रूपमै समस्या समाधान गर्नेतर्फ केन्द्रित हुँदै विगतका सहमति कार्यान्वयनमा केन्द्रित बन्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो